यदि क्लिन चिट पाउनु भने गृह मन्त्रालयमा फर्के हुन्छ
फर्किनुपर्छ नि, स्वागत गर्नुपर्छ नि। सुदन गुरुङ जस्तो स्पिरिटमा काम गर्न सक्ने मान्छे, सबैलाई चकित पार्न सक्ने मान्छे,
तपाईँहरू आएको चाहिँ के कारणले, किन आउनुभयो? तपाईँहरू गुच्चा खेल्न त आउनुभयो होइन होला।
यस्तो होला नि। 90 रुपियाँको दुध बेच्न 240 रुपियाँको पेट्रोल हालेर हिँडिराख्नु परेको छ हजुर।
राजीनामालाई कसरी लिनु भएको छ तपाईँको पार्टीले?
गृह पनि आफ्नै साथमा छ, जनता पनि आफ्नै साथमा छ भने शङ्का गरेपछि छानबिन त उहाँमाथि पनि हुनु पर्ला नि। के प्रधानमन्त्रीलाई नगर्ने कानुन बनाउनु पर्यो होला?
यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना सहप्रवक्ता हुनुभएकोमा।
एकदमै खुसी लाग्यो र पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो सञ्चार समन्वयमा तपाईँहरूलाई पार्टीको तर्फबाट थप समन्वय गर्नमा सजिलो बनाउने भूमिकामा छु, यसरी नै लिनुहोला।
हजुर, अब आज जुन केन्द्रीय समितिको बैठक चलिरहेको छ तपाईँको आज र भोलि के के निर्णय भयो भित्र?
प्रवक्ताज्यूले सम्भवतः धेरै जानकारी गराउनु भयो होला पार्टीलाई चुस्त दुरुस्त बनाउनको लागि। त्यस्तै गरी कर्णालीको जुन हाम्रो चाहिँ दार्चुलामा जुन हाम्रो चाहिँ तपाईँको पुल निर्माण हुँदैछ, झोलुङ्गे पुल हो, यसमा सहयोग गर्ने हाम्रा देश विदेशका सम्पूर्ण हाम्रा शुभेच्छुक तपाईँको चाहिँ दातादेखि लिएर श्रमदाताहरूलाई समेत धन्यवाद दिने एकमुष्ट पार्टीबाट निर्णय भएको छ। त्यस्तै गरी अब सहप्रवक्तामा दुईजना चाहिँ नियुक्त गर्ने सँगसँगै हाम्रो आशा लामाज्यूलाई चाहिँ उपाध्यक्षमा प्रस्ताव गर्ने र त्यसलाई पास गर्ने काम भएको छ। आज
हजुर, अब चाहिँ नि अर्का चर्चित नेता सुदन किराँतीलाई पनि पार्टीमा भित्राउने भन्ने कुरा आएको छ, यो विषयमा केही छलफल भयो भित्र?
होइन, सुदन किराँतीज्यूसँग मात्र होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूसँग जो माटो प्रेमी छन्, माटोलाई माया गर्छन् र हर्कबादमा हिँड्न तयार छन्, यसलाई स्वीकार्न तयार छन्, यसमा कार्यक्रमहरू निर्माण गर्न तयार छन्, उहाँहरू सबैसँग सहकार्य हुन्छ, सहमति हुन्छ, हामी एकरूप भएर अगाडि बढ्नेछौँ।
हजुर, सुदन किराँती पार्टीमा आउने पक्का भइसक्यो, पक्का पक्का।
राजनीतिमा कुनै पनि कुराको ठोक्को आउँदैन, कुनै पनि कुरा तपाईँको हुँदैन पनि भन्न सकिँदैन, हुन्छ पनि भन्न सकिन्न। सुदन किराँती जस्ता एउटा राष्ट्रवादी मान्छे होइन, जसले माटोको उर्वरतालाई चिन्नु भएको छ, यसको घनत्वलाई बुझ्नु भएको छ, उहाँ जस्ता मान्छेहरूसँग सहकार्य नहुने नआउने भन्ने त कुरै हुँदैन नि, होइन र?
तपाईँ आफै समानुपातिको उम्मेदवार पनि हुनुहुन्छ होइन?
हजुर
तपाईँको त्याग तपस्यालाई पार्टीले चाहिँ नि एक दिन सम्झेला, मूल्याङ्कन गर्ला होइन?
हजुर हजुर।
तर धेरै चाहिँ नि समानुपातिक तथा प्रत्यक्ष उम्मेदवारहरूको उहाँहरूको चाहिँ नि धेरै चासो गुनासो सुनियो होइन, यसलाई पार्टीले कसरी सम्बोधन गर्छ?
एकदमै राम्रो, कस्तो राम्रो तपाईँको उहाँहरूले चाहिँ पहिलो पटक, पहिलो पार्टीबाट पहिलो पटक धेरै पटक तपाईँ धेरैजना चाहिँ तपाईँको उम्मेदवार बन्नु भएको थियो। उहाँहरूले आफ्नो क्षेत्रमा चाहिँ हिजोको दिनमा चुनावको दौरानमा महसुस गर्नुभएका कुराहरूलाई आज सविस्तार राख्न पाउनु भएको छ, पार्टीले सुनेको छ, त्यसमा सहयोग र सहकार्य गर्ने तपाईँको प्रतिबद्धता जाहेर गरेको छ, एउटा ऊर्जाको सञ्चार भएको छ। आज हेर्नु सबैजना खुसी भएका छन्।
कोही खुसी हुनुभएको छ, कोही रुनु भएको छ होइन त?
त्यो खुसीको आँसु होला नि, कसैले हाँसेर व्यक्त गर्छन्, कसैले रोएर व्यक्त गर्छन्, आफ्नो स्वभावको कुरा हो नि। यसरी नै रुनुपर्छ भनेर रुवाईको कुनै प्रकारको सङ्गीत गरिएको छैन, हाँसो पनि यही तरिकाले हाँस्नुपर्छ भनेर हाँसोका क्लासहरू दिइँदैन। मान्छेको स्वभावमा फरक पर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि पार्टी थप ऊर्जा र चाहिँ नि होइन एउटा बल लिएर अगाडि बढ्छ अब।
मजबुत छ नि। आज तपाईँहरू जस्ता मिडियाकर्मीहरू बिहान 7 बजेदेखि अहिले झन्डै कति लगभग तपाईँको 9 बजे होला, अनि यो 12-15 घन्टासम्म तपाईँले हेरिदिनु भयो, कुरिदिनु भयो, म त तपाईँलाई धन्यवाद दिन्छु। किनभने नेपालमा पहिलोपटक मिडियाहरू आज सत्तामा भए जस्तो अनुभव भइरहेछ, जुन नहुनुपर्ने कुरा हो। राज्यको चौथो अङ्ग आज सत्तामा भए जस्तो लाग्छ। सत्तामा भएका, सरकारमा भएका व्यक्तिहरूलाई कसरी सफाइ दिने भनेर मुखपत्रको काम चाहिँ आज मिडियाले गरिरहेको छ जस्तो लाग्छ। हो, आज सरकारसँग जनमत छ, आज सरकार विरुद्ध चुइकको कोही पनि बोल्न सक्दैन, डराउनु पर्ने, काप्नु पर्ने, धर्मराउनु पर्ने अवस्था छ। किनभने मिडियाले उल्टो त्यो बोल्ने विरुद्ध नै हान्छ। मिडिया चाहिँ तपाईँको आवाजविहीनहरूको आवाज मुखरित गर्ने माध्यम होइन कि आवाजविहीनहरूको आवाजलाई झनै तपाईँको दबाउन चाहिँ मलाई उत्प्रेरित भयो जस्तो लाग्छ। तपाईँहरू त्यसको अपवाद हुनुहुँदो रहेछ, यसमा खुसी लाग्छ। उदाहरणको लागि अहिले पेट्रोलको भाउ बढ्यो भन्न नपाइने रे, ल ठिक छ, हामी पेट्रोलको भाउ बढ्यो भन्दैनौँ। विगतमा तपाईँका चाहिँ अन्य शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डको पालामा 2 रुपियाँ मात्रै पेट्रोलको भाउ बढ्दाखेरि तपाईँको घमासान आन्दोलन हुन्थ्यो, विद्यार्थी मोर्चाहरू तपाईँको चाहिँ सडकमा उत्रिने गर्दथे। आज तपाईँको चाहिँ 200% तपाईँको पेट्रोलको भाउ बढिरहँदा एउटा कृषकले गाईलाई 80 रुपियाँको चापट खुवाएर, 50 रुपियाँको पिना खुवाएर, तपाईँको चाहिँ 90 रुपियाँको दुध बेच्न 240 रुपियाँको पेट्रोल हालेर हिँडिराख्नु परेको छ हजुर भनेर भन्न पनि नपाइने रे, कृषकको लागि बोल्न पनि नपाइने रे, हे माटे भनेर गाली आउने रे, अनेक प्रकारको हुने रे। केराको भाउ 350 पर्यो हजुर भनेर भन्न पनि नपाइने रे। यदि राज्यले थोपरेका विभिन्न करहरूलाई हटाउने हो भने अहिले पनि एउटा चाहिँ 140 रुपियाँ लिटरमा हामीले तेल पाउन सक्छौँ। हाम्रै जस्तै भूपरिवेष्टित मुलुक हो भुटान। भुटानमा हाम्रो मुलुकको आधा आधा पैसामा तपाईँको चाहिँ प्रति लिटर तेल किन्न पाइन्छ भने नेपाल जहाँ तपाईँको 90 रुपियाँ लिटरको दुध तपाईँको चाहिँ कृषकले आफ्नो सहरसम्म पुर्याउनको लागि 240 रुपियाँको पेट्रोल खर्च गर्नु परेको छ। कर छुट दिने हो भनेदेखि 140 रुपियाँमा पेट्रोल आउँछ। ढुवानी कर मध्ये क्या नेपालसम्म ल्याएको, भारतबाट नेपालसम्म ल्याएको त्यो ढुवानी कर मात्र तपाईँको राज्यले लिने हो। र यो सङ्क्रमणकालीन अवस्थामा केही समयको लागि बालेन सरकारले ती दुध बेच्ने कृषकलाई सम्झेर, ती तपाईँको तरकारी बेच्ने कृषकलाई सम्झेर अन्य सबै कर चाहिँ केही समयको लागि, सधैँको लागि होइन, केही समयको लागि छुट दिने हो भनेदेखि सबैलाई राहत हुन्थ्यो। मेरो तपाईँको किचनसम्म आउने सामग्रीमा राहत पाइन्थ्यो। तर आज यो बोल्न हुँदैन, बोल्न हुँदैन, निकै गाह्रो छ। किनभने घन्टीमा भोट हाल्ने जति सबैलाई सम्भवतः चाहिँ यो बालेन सरकारले मलाई लाग्छ त्यो 200 तपाईँको 40 रुपियाँको पेट्रोल हाल्न सक्ने तपाईँको हैसियत बनाइदिइसके जस्तो लाग्छ।
किन डराउनु भयो र बोल्नलाई?
350 रुपियाँ काइएको तपाईँको केरा किन्न सक्ने हैसियत बनाइदिए जस्तो लाग्छ। किनभने त्यही दुधवालाले गाली गर्छ, ए दुधवाला तिमी घाटामा छौ, तिमीले 90 रुपियाँको चाहिँ गाईको प्रति लिटर दुध बेच्नको लागि 240 रुपियाँको पेट्रोल हालिराख्नु परेको छ, 80 रुपियाँको चापट खुवाइराख्नु परेको छ गाईलाई, 50 रुपियाँको तपाईँको पिना खुवाइराख्नु परेको छ भन्दा होइन म त खुसी छु भन्ने जस्तो अवस्था बनेको छ क्या अहिले। तर हामी ढिलो चाँडो आँखा खोल्छौँ, हामी यो अहिलेको सरकारलाई सहयोग गर्न चाहन्छौँ र हामी एउटा चाहिँ रचनात्मक प्रतिपक्ष हो होइन। यो सरकारले राम्रो काम गरोस्, हामीले गरे पनि यो सरकारले गरेको पनि आखिर तपाईँको जनताको लागि काम गर्ने हो। तर अहिले केही समयको लागि, फेरि पनि दोहोऱ्याउँछु, अहिले केही समयको लागि यो सङ्क्रमणकालीन अवस्थामा गरिब जनतालाई सम्झेर, एउटा दुध बेच्ने कृषकलाई सम्झेर बारीमा तपाईँको 500 रुपियाँको तरकारी बेच्नको लागि 1000 रुपियाँको तेल हालेर तपाईँको बजारसम्म पुर्याउन सकिँदैन। यसर्थ सबै करहरूलाई हटाउने हो भनेदेखि मात्र नेपालसम्म ल्याएको ढुवानी कर मात्रै राख्ने हो भनेदेखि 140 रुपियाँमा पेट्रोल आउँछ, 240 रुपियाँ हाल्नु पर्दैन। यसतर्फ सम्पूर्ण विद्यार्थी सङ्गठन, अन्य दलका चाहिँ साथीहरू सबैलाई आवाज उठाउनको निम्ति, विशेष गरी जनतालाई आवाज उठाउनको लागि र
विद्यार्थी सङ्गठन नै खारेज गरिसक्यो, फेरि विद्यार्थी सङ्गठनलाई तपाईँ अनुरोध गर्दै हुनुहुन्छ सरकारले?
होइन यस्तो कतिपय कुराहरू तपाईँको कानुनले वर्जित गरेका कुराहरू पनि समाजमा चाहिँ तपाईँको यथेष्ट रूपमा रहन्छन् नि। कतिपय यो त सङ्गठित हुने नागरिकको अधिकार विरुद्धको चाहिँ तपाईँको मलाई यो काम हो जस्तो लाग्छ मलाई।
होइन, विद्यार्थी सङ्गठन, विद्यार्थी त स्कुलमा कलेजमा पढ्न जाने होला नि, राजनीति गर्न त जाने होइन। राजनीति गर्नको लागि त आउनु पऱ्यो होला नि त यसरी खुलेर श्रम संस्कृति पार्टीमा।
होइन, यस होला नि त। त्यसो भए कलेजमा
यहाँ तपाईँहरू आएको चाहिँ के कारणले, किन आउनुभयो? तपाईँहरू गुच्चा खेल्न त आउनुभयो होइन होला।
यस्तो होला नि, त्यसो भए तपाईँको 9 कक्षाका सामाजिक शिक्षामा पनि राजनीति पढाउने होइन होला, पोलिटिकल साइन्स तपाईँको छुट्टै एउटा फ्याकल्टी नै राखेर पढाउने होइन होला, राजनीतिक अभ्यासहरू गराउने होइन होला, होइन होला नि त।
हो, कुरा आयो नि त अब लाइनमा।
त्यसो भए अब बालेन सरकारले सङ्गठित हुने, त्यसो भए त्यो नागरिकको अधिकार संविधानले प्रदत्त गरेको छ कि जो कोही नागरिकले आफ्नो अधिकारको लागि, हक हितको संरक्षणको लागि सङ्गठित हुन पाउने छ भन्ने त्यो त्यसलाई
होइन, सङ्गठित हो, सङ्गठन गर, तर विद्यालयभित्र होइन, विद्यालयभित्र पढ्ने हो, लेख्ने हो भन्ने कुरा हो।
होइन
यसलाई सही कुरालाई त सही भनिदिनुहोस् न ए बाबा।
यस्तो
तपाईँ सहप्रवक्ता हुनुहुन्छ, चर्चित युवा नेता हो, तपाईँ पढे लेखेको, राजनीति जानेको, पत्रकारिता जानेको मान्छे, तपाईँले सहीलाई सही भनिदिनुहोस् न भन्ने कुरा हो क्या जनताको चाहना।
त्यसो भए आजसम्म तपाईँको 2036 सालमा विद्यार्थीले जनमत सङ्ग्रह गराउनमा खेलेको भूमिका, यत्र तपाईँको राजनीतिक परिवर्तनमा उहाँहरूले खेलेको भूमिकाबाट नै आज यो बालेन सरकार पनि तपाईँको निर्माण भएको भन्ने कुरा बुझ्नुपर्छ हामीले।
होइन, त्यो इतिहास त छ नि उहाँको भूमिकालाई। हो हो,
अनि आजसम्म पोलिटिकल साइन्स पढाइहुन्थ्यो कलेजमा, विद्यार्थी सङ्गठनहरू थिए भनेदेखि आजसम्म के विद्यालयमा तपाईँको एक्जाम थिएन, एक्जाम प्रणाली भएको थिएन? हाम्रा साथीहरू के तपाईँको जङ्गलमा तपाईँको चाहिँ गुरिल्ला शिक्षा पढेर आए त आएनन् नि त। भएको कुरा स्वीकार्नु पर्यो नि।
होइन ठिक छ। अब यता आयो गृह मन्त्रालयको, हजुर, गृहमन्त्रीको राजीनामा आएको छ, यो विषयमा तपाईँहरू चुइको बोल्नु भएको छैन, के भन्नुहुन्छ?
र यो वर्गसँग जोडिएको विषय पनि हो। फेरि हाम्रो पार्टीको आन्तरिक यो तपाईँको विस्तारित बैठकको कारणले गर्दा पनि हो। हामी यात्राको क्रममा थियौँ, हामी यात्राको क्रममा हुँदाखेरि गृहमन्त्रीज्यूको राजीनामा आयो भनेर थाहा पाइयो। अब बोल्दैछौँ त, के प्रश्न गर्नुपर्ने, के बोल्नुपर्ने भन्नुहोस् त, हामी बोल्छौँ।
होइन, गृहमन्त्रीको राजीनामालाई कसरी लिनु भएको छ तपाईँको पार्टीले? तपाईँले
गृहमन्त्रीज्यूको राजीनामालाई हामीले नैतिकताको आधारमा उहाँले गरेको एउटा निकै नै तपाईँको स्वागतयोग्य कार्य हो भन्ने लाग्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यानि कि स्वार्थको द्वन्द्व हुने काम गर्नु हुँदैन। तर सुदन गुरुङमा मात्र होइन स्वार्थको द्वन्द्व, स्वयं प्रधानमन्त्री बालेन शाहमा पनि त देखिएको छ नि त। उदाहरणको लागि म प्रधानमन्त्री बालेन शाहको विरोध गर्न चाहन्न, उहाँसँग आशा छ, अपेक्षा त छ, तर उहाँको ससुरालले 190 तोला सुन दिन सक्दैन है भनेर त एउटा व्यक्तिले खुल्याम भिडियो बनाउनु भयो तथ्यसहित। कहाँबाट आयो, कहाँबाट आयो भनेर प्रश्न गर्ने कि नगर्ने?
होइन, सुनकै कुरो आयो फेरि।
सुन आउन त त्यो लासाबाटै आयो होला, विदेशबाट खरिद गरेरै आयो होला, प्रक्रियाबाटै आयो होला, तर अलिकति शङ्काको सुविधा लिनुपर्ने भयो है भनेर त तपाईँको त्यो भिडियोमा भनेका छन्। स्वयं तपाईँको बालेन्द्र शाहज्यूको ससुरालका छिमेकीहरूले पनि शङ्का गरेको कुरा आयो, मैले गरेको होइन। शङ्का गरेपछि छानबिन त उहाँमाथि पनि हुनु पर्ला नि। के प्रधानमन्त्रीलाई नगर्ने कानुन बनाउनु पर्यो होला कि के हो कुरो?
होइन, प्रधानमन्त्रीलाई चाहिँ छानबिन हुन्छ भनेर छानबिन समिति गठन भइसक्यो त त्यहाँनिर, होइन?
हजुर हजुर हजुर। अनि प्रधानमन्त्रीलाई पनि छानबिन हुन्छ भने प्रधानमन्त्रीज्यूले चाहिँ राजीनामा दिनु नपर्ने, सुदन गुरुङज्यूले मात्रै दिनुपर्ने
तपाईँको चाहिँ नि 62 पछि 46 पछिका राजीनामा त तपाईँहरूले पनि माग्नु भयो नि त प्रतिपक्षले। तपाईँको अध्यक्षज्यूले चाहिँ राजीनामा दिँदा राम्रो, राजीनामा दिँदा राम्रो भनेर भन्नुभएको छ पटक पटक।
होइन। यो छानबिन हुँदासम्मको लागि हिजोका अभ्यासहरूलाई, ती नजिरहरूलाई टेकेर हामीले भनेको, काहीँ कति यो दुनियाँमै नभएको नौलो व्यवस्था हामीले ल्याउन खोजेको होइन, नौलो ढङ्गबाट हामीले चाहिँ तपाईँको मागहरू राखेको होइन, हुँदै आएका विषयहरूलाई मात्र उठाएको हो भन्ने लाग्छ।
यदि क्लिन चिट पाउनु भने गृह मन्त्रालयमा फर्के हुन्छ उहाँ तपाईँले?
फर्किनुपर्छ नि, स्वागत गर्नुपर्छ नि। सुदन गुरुङ जस्तो स्पिरिटमा काम गर्न सक्ने मान्छे, सबैलाई चकित पार्न सक्ने मान्छे होइन, त्यो खालको स्पिरिट अहिले देशलाई चाहिएको नि त छ नि त। यसर्थ उहाँ अहिले सफाइ पाएको खण्डमा उहाँ आउनुपर्छ, फर्किनुपर्छ भन्दा उहाँले चाहिँ राजीनामा दिनुपर्ने गृहमन्त्रीले चाहिँ, अनि प्रधानमन्त्री बालेनले चाहिँ दिनु नपर्ने। प्रश्न उठिसके पछाडि, प्रश्न उठेपछि राजीनामा दिनुपर्छ भने सबैले दिनुपर्छ, दिनु पर्दैन भने सुदन गुरुङले मात्र दिनुपर्ने, अरूले चाहिँ दिनु नपर्ने भन्ने हुँदैन। यो न्यायोचित कुरो होइन भन्ने लाग्छ मलाई।
तर बिचौलियाहरूले घेराबन्दीमा पारियो भन्ने कुराहरू आएको छ, भट्ट सट्टको कुरा आएको छ, मकै भटमासको कुरा आएको छ क्या, त्यहाँ भट्ट भन्ने छ होइन, भटमास भन्ने कुरा छ, मकै भन्ने कुरा छ।
अब यस्तो फेरि शङ्का र उपशङ्काको भरमा म तपाईँको होइन, म सुदन गुरुलाई साँच्चै नै सम्मान गर्छु, गुरु चाहिँ सुदन गुरुङज्यूलाई, हाम्रो गृहमन्त्रीज्यूलाई होइन, उहाँले जेनजी आन्दोलनमा देखाउनु भएको भूमिकालाई पनि मैले होइन धेरैले सम्मान गरेका छन्। तर जेनजी आन्दोलनमा त्यत्रा मान्छेहरूको तपाईँको मृत्यु भइरहेको थियो, देश यस्तो तपाईँको चाहिँ अप्ठ्यारो जर्जर अवस्थामा थियो, के होला भनेर जेनजीहरू आफै तपाईँको आतङ्कित भइरहेको समयमा कताबाट उहाँले फेरि त्यो 50-50 लाखको सेयरतर्फ चाहिँ दिमाग पुर्याउनु भयो। मेरो जेनजी भाइ बहिनी भन्नुहुन्थ्यो, अहोरात्र कुद्नुहुन्थ्यो, फेरि त्यति बेला कहाँबाट व्यापारको कुरा आयो क्या? मान्छेले अरू बेला जे गरे पनि तपाईँको क्रियापुत्री बसेको बेला चाहिँ मलाई कुन ब्याङ्कमा कति सेयर हाल्ने के गर्ने भनेर चाहिँ सोध्छ भन्ने लाग्दैन है सर। त्यो मानवीय संवेदनाभित्र पर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि त्यहाँनिर शङ्का छ,
अब शङ्का मेरो मात्र होइन, सबैको हुनुपर्छ, तपाईँहरूले पनि प्रश्न गर्नुपर्छ।
तर शङ्काले लङ्का जलाउँछ भन्छन्, फेरि जलाएकै हो त अहिले।
अब ती युक्तितर्फ नजाउँ होइन, अलि यथार्थको तपाईँको धरातलमा टेकेर हेर्ने भनेदेखि 2015देखि एउटा व्यक्ति जो अहोरात्र अभियानमा हिँडिरहेको छ, निरन्तर अभियान चलाइरहेको छ, अनि जो लामो समयदेखि आफ्नो सम्पूर्ण शक्ति नै व्यापारमा लगाइरहेका छन्, ती व्यक्तिहरूलाई समेत उछिन्ने गरी एउटा अभियन्ताले चाहिँ तपाईँको यो प्रकारको सम्पत्ति हासिल गर्नुमा हामीले डाँडे हात लगाएर, तपाईँको डाँडे भएर धारे हात लगाएर हुँदैन, तर कता कता शङ्काको सुविधा चाहिँ लिनुपर्छ कि भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, अब चाहिँ नि तपाईँहरूले दिनदुखी पीडित सुकुम्बासीहरूको पक्षमा लड्दै गर्दा बालेन सरकारले निर्देशन दियो कि काठमाडौँबाट सुरु गरेर सुकुम्बासीहरूको चाहिँ नि रापसाप गर्नु भनिसके।
हजुर,
अब यो विषयमा तपाईँहरू कसरी लड्नुहुन्छ?
श्रम संस्कृति पार्टी र श्रद्धेय अध्यक्ष हर्क साम्पाङ संसदमा रहेसम्म सुकुम्बासीलाई लखेट्ने, हुर्मत लिने, तपाईँको चाहिँ यो बिचल्ली पार्ने भन्ने कुरा यो अहिलेको वर्तमान सत्ताले नसोचे पनि हुन्छ।
असम्भव हो,
कागजमा ड्राफ्ट गर्ने, एक्सनमा जाने त त्यो अलग कुरा हो, नसोचे पनि हुन्छ।
कल्पना नगरे हुन्छ।
हामी सुकुम्बासीका छाप्रोहरूमा पहरेदार भएर बस्न तयार छौँ। हामी छाती थाप, तपाईँहरू भोट हाल्नुहोस् हामीलाई, भोलि कसैले डोजर चलायो भने हामी छाती थाप्छौँ भनेर ढाँट्ने, छल्ने, अनि तपाईँको डोजर चलेको बेला तपाईँको बाहिर ननिस्किने काम हामी गर्दैनौँ। हामीले छाती थाप्छौँ भनेका छैनौँ, तर हामी गर्छौँ।
यो चेतावनी हो सरकारलाई तपाईँको?
यो यसलाई जसरी लिए पनि हुन्छ, सुझावको रूपमा लिए पनि भयो, चेतावनी
होइन, चेतावनी कि धम्की? जसरी लिए त धम्की भनेर पनि भयो होला नि त त्यसो भने त।
होइन, बुझाइ कस्तो हुन्छ, शब्द के चयन गर्ने भन्ने कुरा मात्रै हो। तपाईँले यसलाई जसरी बनाए पनि हुन्छ, तपाईँको सुविधा अनुसार यसलाई हेडलाइन बनाउन सक्नुहुन्छ।
अन्तिममा के भन्नुहुन्छ सारा तपाईँको शुभचिन्तक, माटोलाई माया गर्ने राष्ट्रप्रेमी जनताहरूलाई?
अन्त्यमा भन्नुपर्ने कुराहरू धेरै छन्, तर अन्त्यमा के भन्न चाहन्छु भने प्रधानमन्त्री बालेनको एक्सन ठिक छ, सुदन गुरुङज्यूले पनि चाहिँ गृह मन्त्रालयमा बसेर काम गर्दै हुनुहुन्थ्यो, त्यो ठिक थियो, तर स्वार्थको द्वन्द्व जब हाबी भयो, सुदन गुरुङज्यूले तपाईँको चाहिँ राजीनामा दिनुपर्छ भने बालेन्द्र शाहले पनि दिनुपर्छ। र फेरि पनि त्यो पेट्रोलको कुरा नै उठाउन चाहन्छु। यो देशमा 500 रुपियाँको तरकारी बेच्नको लागि 1000 रुपियाँको पेट्रोल हालेर जान तपाईँको जनताहरू सक्दैनन्। 1 लिटर दुध तपाईँको चाहिँ 90 रुपियाँमा बेच्ने तपाईँ एउटा कृषकले 80 रुपियाँको चापट र 50 रुपियाँको पिना खुवाउनु पर्ने गाईलाई, अनि त्यो 1 लिटर दुध बेच्नको लागि 80 रुपियाँमा बेच्नको, 90 रुपियाँमा बेच्नको लागि 240 रुपियाँको पेट्रोल हाल्न सक्दैनौँ। यही भएर बालेन सरकार कसरी हुन्छ, के गरेर हुन्छ, ढुवानी कर बाहेक अन्य सबै, ढुवानी कर बाहेक अन्य सबै कर सधैँको लागि होइन, मात्र 3 महिनाको लागि हटाइदिनुहोस्। 3 महिना हटाइदिनु भने 140 रुपियाँमा पेट्रोल आउँछ, तर अहिले तपाईँको मिडिया पनि आफ्नै साथमा छ, जनता पनि आफ्नै साथमा छ भनेर तपाईँको विधि र विधानलाई बिर्सेर जनताको अवस्थालाई भुलेर यदि पेलेर लान खोज्यो भनेदेखि यसको परिणाम त्यति सकारात्मक आउँछ भन्ने मलाई लाग्दैन। यसतर्फ चाहिँ म अहिलेको वर्तमान सत्ताको ध्यान आकर्षण गराउन चाहन्छु।
हस्, धन्यवाद, शुभरात्रि।
हस्, धन्यवाद।